दर्शकवृन्द नमस्कार। साप्ताहिक प्रस्तुति कार्यक्रम पावर भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म टिकाराम यात्री। पावर भ्युजको आजको श्रृङ्खलामा हामी राजनैतिक दल विशेष गरी नेपाली कङ्ग्रेस र एमालेको संविधान लेखनको आफ्नो अवधारणा र त्यसैगरी त्यो अवधारणा विशेष गरी नौबुदेप्रति असन्तुष्टि जनाउँदै माघ 8 को सेरोफेरो विशेष गरी माघ 5 मा सहमति हुने हुने स्थानमा पुगेको भनिएको र माघ 11 गते यता लगातार संवादहीनताको अवस्था र आज निर्णायक बहुप्रतीक्षित भनिएको वार्ता पनि तुइएर विपक्षी मोर्चा दोस्रो चरणको आन्दोलनको घोषणाको अवस्थामा पुगेको र सत्तापक्षीय मोर्चा नौबुदे अवधारणा अन्तर्गत नै अगाडि बढ्ने भनिरहँदा संविधान लेखनका अन्तर्वस्तुका विषयमा देखिएका जोड र कोडका फरकका विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ संविधानविद डाक्टर चन्द्रकान्त गेवाली, त्यसैगरी हामीसँग हुनुहुन्छ अधिवक्ता, त्यसैगरी नेपाल बार एसोसिएसनका पूर्व उपाध्यक्ष र राज्य पुनर्संरचना उच्च स्तरीय आयोग जो यस अगाडि गठन भएको थियो त्यसका एकजना सदस्य सुरेन्द्र महतो। दुईजनालाई स्वागत छ।
धन्यवाद।
म डाक्टर गेवालीसँग जान्छु पहिले। यसरी दलहरूले पटक पटक आवधिक रूपमा समय तय गर्नु, सहमति हुन्छ भनिनु र नहुनु, यो चाहिँ रूपगत कुरा भयो। सारमा कहाँ नमिलेको देख्नुहुन्छ?
पहिलो त सारमा एउटा कुरा के छ भन्दाखेरि एउटा पावर इक्वेसनमा नमिलेको कुरा पनि हो भन्ने लाग्छ र कन्टेन्टमा चाहिँ हेर्ने भने कन्टेन्टमा हेर्दाखेरि वास्तवमा देखिने कुरा चाहिँ सार रूपको चाहिँ एकचोटि हेर्ने भने साँच्चैकै हेर्दाखेरि एउटा राज्य पुनर्संरचनामा देखियो छ, शासकीय स्वरूपमा देखियो छ, निर्वाचन प्रणाली, न्यायपालिका र नागरिकता लगायतका विषय, यी पाँच कुरामा चाहिँ नमिलेको विषय हो। अहिलेको जल्दो बल्दो कुरा र पेचिलो विषय पनि यिनै हुन्, जुन चाहिँ अहिले सत्ता पक्ष र विपक्ष भनेर भनिरहेको छ। विपक्षी भनेर भनेको चाहिँ अहिले वार्ता वार्ता भन्दा भन्दै पनि निर्णायक वार्ता गर्छौँ भन्दा पनि अहिले त्यो वार्ता नमिलेर अनि फेरि आन्दोलनमा गएको र आन्दोलनकोमा पनि एक्सन ओरिएन्टेड चाहिँ हामी मुभमेन्ट गर्छौँ भन्ने एकातर्फ भनाइ छ भने अर्कोतर्फ के छ भन्दाखेरि रुलिङ पार्टीहरूले हामी नौ बुँदे चाहिँ जे जे थियो त्यो अनुसार चाहिँ हामी चाहिँ अगाडि बढ्छौँ, प्रक्रियामा हामी अगाडि बढ्छौँ भन्ने, त्यसले गर्दाखेरि एउटा मैले भन्ने गरेको छु एउटा नदीका चाहिँ दुईवटा किनारा भएको छ, त्यसैमा चाहिँ नमिलेको
र तपाईँले भन्नुभयो जस्तो समस्याको सही पहिचान आधा उत्तर भेट्नु भन्ने एउटा दार्शनिक मान्यता होला। त्यो समस्याको पहिचान आज होइन, यो करिब 7 वर्ष अगाडि पहिचान भएका विषय हुन्। राज्यको पुनर्संरचना, शासकीय स्वरूप, न्याय प्रणाली अथवा निर्वाचन प्रणाली, नागरिकताको विषय तपाईँले थप्नुभयो, त्यो पनि सुसुप्त अवस्थामा विवादमै रहेको थियो छ। अब यसको निरूपणका लागि सबभन्दा महत्त्वपूर्ण राज्यको पुनर्संरचनामा अहिले कङ्ग्रेस र एमाले प्रस्तावित गरेको 7वटा प्रदेशको प्रान्तमा तपाईँको टिप्पणी के छ? यसले यी सबैलाई समेट्न सक्छ कि सक्दैन? बहुजन हिताय हुन सक्छ कि सक्दैन?
यसलाई यसरी हेर्नुपर्छ। नेपाली कङ्ग्रेसले के भनेको थियो भन्दाखेरि पहिचान झल्किने र जातीयतालाई पनि सम्बोधन गर्ने भन्ने चाहिँ घोषणापत्रमा राखेको थियो, एउटा त्यो देखिन्छ। र एमाले के थियो भने बहुपहिचानमा आधारित प्रदेश बनाउनु पर्ने भनेको थियो। त्यो स्थितिको अहिले मिलनबिन्दु चिनारी भेटिने र द्वन्द्व मेटिने भन्ने त्यो स्थिति भएको थियो भने एमाले पनि 7 प्रदेशसम्म हुन्छ भनेर घोषणापत्र लिएर जनता कहाँ गएको स्थिति थियो र नेपाली काङ्ग्रेसले पनि त्यही द्वन्द्व मेटिने गरी जातीय पहिचान हुने गरी प्रदेश बनाउनुपर्छ भनेको थियो।
चिनारी भेटिने,
तर अहिले आएर के भयो भन्दाखेरि 7 प्रदेशमै आएर क्यापासिटीलाई नै बढी जोड गर्नुपर्छ, यो जातीयताको पहिचानको आधारमा होइन, पहिचानले चाहिँ के छ भने देश चाहिँ द्वन्द्वमा फस्न सक्छ भन्ने त्यो मनसायबाट दुईटा रुलिङ पार्टीहरू अहिले चाहिँ 7 9 बुँदेमा चाहिँ 7 प्रदेशमा चाहिँ
प्रकारान्तरले भन्दाखेरि त्यो के गर्नु सही थियो, के गर्नु गलत थियो भन्ने भन्दा पनि आफूले अगाडिको राज्य पुनर्संरचना विषयगत समितिको प्रस्तावनामै उल्लेख भएको र सम्मत सम्मतबाट पारित भएको पहिचानका 5 र सामर्थ्यका 4 आधार भनिए पनि ती पहिचानका करिब 5वटै आधारलाई निषेध अथवा निश्चेत तुल्याएर त्यसले ठिक गर्दैन भन्ने स्वीकारोक्ति भनौँ अथवा त्यसप्रतिको बेइमानीका कारणले सामर्थ्यलाई केन्द्रमा राखे।
त्यो त होइन, त्यो त गलत हो। त्यो गलत चाहिँ जस्तो कसरी हो भन्दाखेरि नेपाली काङ्ग्रेस र एमाले चाहिँ पनि पहिलो चाहिँ प्रायोरिटी केलाई भन्दाखेरि क्यापाबिलिटीलाई भने, सामर्थ्यका 4 आधार र त्यसभित्र चाहिँ पहिचान खोज्न सकिन्छ भनेर उनीहरूले भनेको अवस्था हो।
त्यसभित्र उपरी संरचनामा चाहिँ सामर्थ्य नै सामर्थ्य त्यो गलत भन्न खोजे होइन, तर पूर्व आफ्नो निर्णयबाट उनीहरू पछाडि फर्के यो अवधारणामा देखिएको छ।
होइन, घोषणापत्रले जुन भनेका थिए त्यसलाई चाहिँ अहिले समेट्ने गरी पहिला चाहिँ क्यापासिटी हुनुपर्छ।
घोषणापत्रलाई समेट्ने गरी भन्ने कुरा त कङ्ग्रेसको होला, तर एमाले बहुपहिचान भनिएको थियो, त्यो बहुपहिचान आफैमा बिरङ्गी होला, बेग्लै कुरा हो। यसमा प्रोफेसर लालबाबु यादवको भनाइ अहिले भर्खर सभासद हुनुभयो, यो पहिचानको जातीय पहिचान भनेको कडा विष हो, बहु पहिचान भनेको मन्द विष हो भने जस्तो त्यो आफ्नो टिप्पणी होला, तर पनि त्यसबाट पछाडि त हर्किया हो।
होला। पछाडिभन्दा मिलन बिन्दु खोजे, एउटा चाहिँ कहाँ मिल्न सक्छ दुईटाको चाहिँ रुलिङ पार्टीको कहाँ हुनसक्छ भनेर एक ठाउँमा त आए, त्यो नौबुदेले चाहिँ सम्बोधन गरेको छ। तर अहिले हामी 14बाट 11, 11 10, 10 पछि चाहिँ 6 पनि होइन 7 प्रदेशमा हुनसक्छ भनेर दुई पक्ष चाहिँ त्यहाँ आएको स्थिति हो।
म तपाईँसँग एकछिनमा आउँछु। महतोजी, तपाईँको चाहिँ अब यसलाई प्रस्थान बिन्दु बनाउँदा यसलाई पुरै निश्चित तुल्याउनुहुन्छ, किनभने तपाईँको पनि सदस्य भएको राज्य पुनर्संरचना उच्चस्तरीय आयोगले गैर भौगोलिक सहितको 11वटा प्रान्त अथवा 10 प्रान्त गरेको थियो। यसमा टिप्पणी के छ यो 7 प्रदेशको 9 बुँदे अवधारणामा?
तपाईँले हेर्नुभयो भने नि यसलाई अहिले 9 बुँदे अवधारणालाई हेर्दाखेरि तपाईँले जबसम्म समितिको आयोगको रिपोर्टसँग तुलना गरेर हेर्नुपर्छ र आयोगभन्दा पनि मूल रूपमा त संविधान सभा 1 को जुन समिति थियो, राज्य पुनर्संरचना तथा राज्य शक्तिको बाँडफाँड समिति, त्यसको सेरोफेरोमा त्यसको कसीमा राखेर मात्रै तपाईँले के कुरालाई निर्णयमा पुग्न सक्नुहुन्छ, यो ठिक हो कि बेठिक हो भन्ने कुरो। जस्तै केही सिद्धान्तहरू तय गरेका थिए संविधान सभा 1ले, त्यो संविधान सभाको त्यो सिद्धान्त तय गर्दाखेरि त्यहाँ रहेका सम्पूर्ण दलहरूको सर्वसम्मतिबाट तय भएका सिद्धान्त हुन्।
त्यो मैले अघि पनि स्मरण गराइसकेँ।
गरेको कुरा त्यो एउटा पहिचानको सिद्धान्त, सामर्थ्यको सिद्धान्त, अरू पनि कुरा छ। नेपालको कुल जनसङ्ख्याको कम्तीमा 1% भन्दा बढी जनसङ्ख्या भएका जनसमुदायलाई लक्ष्यमा राखेर उसको क्लस्टर, उसको भौगोलिक निरन्तरता, उसको ताथलोलाई हेरेर त्यसलाई केन्द्रबिन्दुमा मानेर प्रदेशको निर्माण गर्ने यो तय भएको थियो, सिद्धान्त तय भएको छ। त्यस पछाडि एउटा प्रदेशले घटीमा एकभन्दा बढी प्रदेशको सीमा छोएको हुनुपर्ने यो सिद्धान्त तय भएको छ। यो प्राथमिक हो। र यति खोजिसके पछाडि त्यहाँभित्र सामर्थ्य पनि हेरिनुपर्ने, अर्थात् एउटा खास रिजनेबल एउटा निश्चित भूगोल जसलाई चाहिँ प्रदेशको रूपमा हेर्न सकियोस्, त्यसको सामर्थ्य पनि होस् र त्यसको एक नम्बर जनसङ्ख्या भनेको 1% भन्दा बढी जनसङ्ख्या भएको जनसमुदाय छ, त्यसलाई लक्ष्यमा राखेर।
यसलाई अलि मूर्त रूपमा भन्दा त्यसको प्रस्तावनामा तपाईँले यसलाई सर्वसम्मत भन्नुभयो, सम्भवतः यही विषय चाहिँ सर्वसम्मत भएको थिएन होला। जे होस्, यो दुई तिहाईबाट यो पनि नियमावलीमा समावेश,
यसो छ, 2/3बाट त 14 प्रदेशको खाका पो तयार भएको हो त, तर सिद्धान्त
त्यो पछि दुई तिहाई होइन, माफ गर्नु होला, त्यो 14 प्रदेशको खाका चाहिँ 43 जना मध्ये 22 र 21 जना विभक्त भएको अवधारणा 1% भनेको चाहिँ यसलाई तपाईँले मूर्त रूपमा भन्न चाहनु भएन।
बहुमतबाट हो
मूर्त रूपमा भन्दा नेपालमा विद्यमान जातिहरूमध्ये 1% कुल जनसङ्ख्याको 1% भन्दा बढी हुनेहरूको नामबाट राज्य निर्माण गरिनेछ भन्ने कुरा।
निश्चित रूपमा यसमा नेपाली कङ्ग्रेसको पनि सहमति छ, नेकपा एमालेको पनि सहमति छ, नेकपा माओवादीको पनि सहमति। भनौँ अहिलेको खास गरी 8 राजनीतिक शक्ति, हिजोको जनआन्दोलनका परिवर्तनकारी राजनीतिक शक्तिको सबैले एक मतबाट पारित गरेका सिद्धान्तहरू हुन् र संविधान सभा 1 सम्म यो सिद्धान्तमा कसैले पनि विमति जनाएको थिएन।
तर
संविधान सभाको 2 को निर्वाचनमा जाँदाखेरि पनि यो सिद्धान्तलाई इन्कार गरेको छैन है कसै घोषणापत्रले।
त्यसको अन्तरीयमा जाँदा नि सुरेन्द्रजी, तपाईँले भन्नुभएको त्यो 1% भन्दा बढीको क्लस्टरलाई सम्मान गरिनेछ भन्नुको अर्थ लिम्बुवान अथवा खम्बुवान अथवा मगरात, किराँत, नेवा भन्ने नाम भन्ने त बुझ्नु भएन नि त। तपाईँ त्यसमा दाबी गर्नुहुन्छ तपाईँहरूले,
मैले होइन, संविधान सभाले चाहिँ 1% भन्दा बढी जनसङ्ख्यालाई लक्ष्यमा राखेर उसको पहिचानलाई केन्द्रबिन्दुमा राखेर
त्यही त भने त्यो पक्षधरले भन्न खोज्या। लक्ष्यमा राख्नु भनेको त्यो अमुक जातिको नामबाट राज्य निक्षेपीकरण गर्नु भन्ने मात्रै त होइन नि त।
गर्ने हो। अनि के को लागि हो त प्रदेशको निर्माण किन गर्ने भन्नुहोस् त? यो देशमा प्रदेशको निर्माण किन गर्ने हो?
यो तपाईँ बडा सही ठाउँमा आउनुभयो।
संहिता
यसैमा सबभन्दा ठुलो दुविधा अथवा अस्पष्टता अथवा आफ्नो आफ्नो अडान छ, प्रदेश के का लागि,
प्रदेश के का लागि? सही कुरा हो। प्रदेश के का लागि भन्दाखेरि नेपालको अन्तरिम संविधान तपाईँले पल्टाएर हेर्नुभयो भने प्रष्ट छ, विभेदको अन्त्यका लागि। कुन विभेदको अन्त्यको लागि?
जातीय, क्षेत्रीय, लैङ्गिक, भाषिक।
जातीय, सामुदायिक, भाषिक, सांस्कृतिक इत्यादि यी विभेदको अन्त्यको लागि प्रदेशको निर्माण गर्ने हो भने विभेद कोसँग भयो?
भाषिक समूहसँग, जातीय समूहसँग, सांस्कृतिक समूहसँग, भौगोलिक समूहसँग विभेद भयो भने त्यो विभेदको यदि अन्त्य गर्ने तपाईँले लक्ष्य अन्तरिम संविधानले तय गरेको छ भने त्यो जे कारणले तपाईँ प्रदेश निर्माण गर्न जाँदै हुनुहुन्छ, त्यो रोग जुन डायग्नोसिस भएको छ त्यसलाई उपयुक्त हुने तपाईँले औषधि नचलाएर अन्यत्र किसिमको औषधि चलाउनु भयो भने रोग निदान हुन्छ र त्यो?
यसमा म दुईटा कुरा उद्धृत गर्छु। एउटा डाक्टर भीमार्जुन आचार्यको पूर्व लेखहरूको सङ्गालो कानुन र संविधान भन्नेमा उहाँको विश्वभरिका संवैधानिक विकासक्रमका अध्ययनको अनुभवको निष्कर्ष उहाँले के निकाल्नु भएको छ भने त्यो प्रमाण र प्रमेयकै आधारमा छ। सङ्घीय प्रान्त किमार्थ रूपमा समावेशितालाई अथवा जातीय विविधतालाई सम्बोधन गर्ने कुनै मापदण्डै छैन। संसारमा विद्यमान रहेका 28वटा कुनै पनि सङ्घीयता भएको देशमा त्यसले विविधता अथवा भेदभावलाई चाहिँ त्यसले समेट्ने प्रयोजनबाट सङ्घीयता आउनै सक्दैन, आउँदैन। बरु केन्द्रीकृतले गर्न सक्ला, तर त्यो तपाईँले भन्नुभएको कुरालाई गर्न सक्दैन। उहाँको निष्कर्ष हो, होइन?
त्यो उहाँको विचार हो, त्यो
उहाँको विचार होइन यो त, त्यो शोध प्रमाण र प्रमेयको निष्कर्ष,
त्यो निष्कर्ष प्रमाणबाट प्रस्तुत गर्दैन यो कुरालाई,
अनुभवबाट, ती विश्वका अनुभव।
अनुभवले पनि अनुभव देखाउँदैन। त्यो विश्वमा भएका प्रचलनलाई भीमार्जुनजीले आफ्नो चस्माले हेर्दाखेरि उहाँले त्यो देख्नुभयो, उहाँको चस्माले देखेको रङ्ग हो त्यो, त्यो यथार्थ चाहिँ होइन। यथार्थ कसरी होइन भन्नुहुन्छ भने हिन्दुस्तानमै तपाईँ हेर्नुहोस्, हिन्दुस्तानकै सङ्घीयको निर्माण जुन भएको छ नि, कि त पहिचानमा आधारित छैन हिन्दुस्तानको। र सुन्नुहोस्, हिन्दुस्तान स्वतन्त्र हुने बेलामा सङ्घीयतामा जाने त कमिटमेन्ट थिएन नि। दक्षिण भारतीयहरूले हामी एकात्मक इन्डिया भारतमा बस्दैनौँ, हामी छुट्टिन्छौँ, हामी छुट्टै देश बनाउँछौँ भनेर भनेकै हो। हिन्दी भाषा हामी मान्दैनौँ भनेकै हो, हो कि होइन? भने त्यसलाई सम्बोधन गर्नका लागि पनि एकजुटतालाई, एकतालाई सम्बोधन गर्नका लागि भारतमा गएको हो। सुन्नुहोस्,
त्यस पछाडि तपाईँले भारतको उदाहरण दिइरहँदा अर्को छुटाउनु नहुने पक्ष तपाईँले भने ठिकै हो। 47मा संविधान जारी भयो, स्वतन्त्र पनि भयो, 57मा मात्रै जवाहरलाल नेहरूले सुझबुझ गराएर 14 प्रान्तको अवधारणा गरे। तर त्यति गर्दा पनि दुईवटासम्मको लोकसभाको निर्वाचन दक्षिण भारतले अस्वीकार गरेर प्रधानमन्त्री नै राष्ट्रपति नै स्वीकार्दिन पनि भनेकै हो। तर अन्ततोगत्वा फेरि बाध्य भएर आउनु पनि पर्यो।
हो, त्यो के का लागि? पहिचानकै लागि हो। दक्षिणको पहिचान र उत्तरको पहिचानमा धेरै फरक छ। बरु नेपालको पहिचान र उत्तर भारतको पहिचान केही हदसम्म मिल्दोजुल्दो के निकटता छ, तर दक्षिणसँग त फिटिकै मिल्दैन। एकजना प्रोफेसर आउनु भएको थियो, यो के अरे म कलेजमा पढ्ने बेलामा हिन्दुस्तान नर्थ इन्डियाको प्रोफेसर, उहाँले आएर के नेपाल आउँदाखेरि मलाई चाहिँ नि यो हिन्दुस्तानभन्दा धेरै पर गए जस्तो मलाई लाग्दैन, तर म दक्षिण भारतमा गएर क्लास लिनु पर्दाखेरि म अर्कै देशमा आएको जस्तो अनुभूति हुन्छ मलाई। त्यो के को लागि? त्यो पहिचानका केही आधारहरू छन्, केही रहन सहन जीवनशैली त्यसले नै हो। अनि त्यसपछि तपाईँ गएर हेर्नुहुन्छ के अरे इथियोपिया हेर्नुहोस्, त्यहाँ पनि पहिचानकै आधारमा त्यो पहिचानहरूको विभेद, त्यहाँ पनि विभिन्न जाति समुदायबाट विभेद भयो लामो समयसम्म के अरे इथियोपियामा, त्यसको अन्त्यको लागि त्यहाँ पनि पहिचानकै आधारमा त्यहाँ बनाइएको छ। खास गरी तपाईँले हेर्नुहोस् टिकारामजी, संसारमा जहाँ पनि तपाईँले हेर्नुहोस्, एकात्मक मुलुकबाट जब ऊ सङ्घीयतामा परिणत भएको छ नि, त्यसले पहिचानलाई सम्बोधन गरेको छ। किनकि एकात्मक राज्यले विभेद जुन निम्त्यायो त्यो विभेदको अन्त्यको लागि प्रदेशको गयो होइन, र प्रदेशमा जाने क्रममा एउटा खास विभेदमा परेका समुदायहरूले यो मुलुकभित्र मेरो पनि एउटा कुनामा मेरो पहिचान छ, मेरो पनि आफ संस्कृतिमा आधारित मेरो एउटा राज्य छ, जसमा यो देशमाको विभिन्न रङ्गमा म पनि यो मुलुकको एउटा रङ्ग हुँ भन्ने अनुभूति गर्न पाउन् भन्नका लागि हो नि। त्यसकारणले भीमार्जुनजीको निष्कर्षसँग सबै मान्छे सहमत हुनुपर्छ भन्ने छैन नि।
तपाईँले भन्नुभएको यो विश्वमा प्रयोग भएका ल भीमार्जुनजीले अर्को तर्क गर्नुहोला, ठिकै छ, तर सङ्घीयतामा गएका 4-5वटा आधारमध्ये एउटा सङ्घीयताको मोडल अमेरिकाको जस्तो पृथक राष्ट्रहरू एक ठाउँमा आए फिलाडेल्फिया सन्धि मार्फत।
र त्यो फेरि त्यो फेरि गणितीय त होइन
अर्को प्रकृतिको सङ्घीयता भनेको देशलाई होल्ड गर्नकै लागि जबरजस्त रूपमा बाध्यता भयो, जस्तो कि लेनिनले पछि स्टालिनले रुसमा गरे, पछि त्यो नथेगेर 13 टुक्रा भयो।
हो,
र त्यस्तो प्रकृतिको भनेको उपनिवेशको उत्तर अवस्था, त्यस पछाडि सङ्घीयतामा गएका छन्। भारत पनि उदाहरण हुनसक्छ, अस्ट्रेलिया लगायत थुप्रै उदाहरण दिन सकिन्छ। तर तपाईँले भन्नुभएको नेपाली मोडलको हामीले जसरी सङ्घीयता भन्दैछौँ ती चारवटा देशमा मात्रै प्रयोग भएको छ। अघि तपाईँले दिनुभएको इथियोपिया, सुडान, नाइजेरिया र सिएरा लियोन,
यो बेल्जियम पनि हो, केही हदसम्म स्पेन पनि हो, केही हदसम्म स्पेन पनि हो।
बेल्जियम पनि त्यसको उदाहरण, होइन, स्पेन त पूर्ण त्यो पहिलेदेखि नै छुट्टै थियो, अहिले पनि जनमत सङ्ग्रह गरेर छुट्टिने अधिकार खोजिरहेछ।
रिजनल आइडेन्टिटीको आधारमा स्पेन पनि हो।
यी सबै देशहरू कुनै न कुनै रूपमा विभक्तताको लडाइँ त्यहाँ आज पनि छ। तपाईँले नाइजेरियाको हेर्नुहुन्छ भने 3वटाबाट अहिले 36वटा प्रान्त पुगिसक्यो। यी सबै अलिअलि अपवाद इथियोपियामा होला, अहिले मत्थर मत्थर भएको छ, तर त्यहाँ सबै जातीय आगो दन्किएको छ। त्यसैले त्यसका लागि खोज्या हो हामीले पनि।
होइन, त्यसलाई होइन। जुन मान्छेको मनमा अहिले आगो जुन दन्किरहेछ नि, त्यसमा पानी छर्नको लागि, त्यसलाई शीतलता दिनको लागि र अहिले जुन 2 लाख
बलिरहेको आगोमा कहिलेकाहीँ थोरै पानी भयो भने त्यो पेट्रोलको भन्दा ठुलो काम गर्छ।
अनि त्यो त पर्याप्त पानी हुन्छ। यो बन्यो भने पर्याप्त। जस्तै नेपालमा भन्नु न, तपाईँले जुन यो जातीय आधारमा अथवा यस्ता पहिचानको आधार टेक्यो भने वैमनस्यता, द्वन्द्व आउँछ भन्ने कुरो व्यापक रूपमा सुनिन्छ नि यो मुलुकमा। तपाईँलाई उदाहरण दिउँ टिकारामजी, तपाईँ भक्तपुर जानुभएको छ, भक्तपुरमा एउटा न्यौपाने गाउँ छ, तपाईँलाई थाहा छ कि छैन? त्यो न्यौपाने गाउँमा न्यौपानेहरूको बाहुल्यता छैन। अब सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस् न, अब छ होइन।
त्यसो त कामी डाँडा, बाहुन डाँडा, थापा गाउँ त्यस्तो चर्चा गर्न थाल्नु होला तपाईँले।
अब त्यो न्यौपाने गाउँमा आजसम्म कहिले द्वन्द्व भएको, गैर न्यौपाने र न्यौपानेको बिचमा द्वन्द्व भएको सुन्नु भएको छ? ललितपुर जिल्लामा रहेको मगर गाउँ छ, मगरको त्यहाँ नगण्य उपस्थिति छ।
यो चाहिँ उदाहरणका लागि उदाहरण भयो सुरेनजी।
होइन, सत्य हो। यो भ्रम जुन खेती हुँदैछ नेपालमा कि पहिचानलाई सम्बोधन गर्यो भने द्वन्द्व हुन्छ अरे, मारकाट हुन्छ अरे, त्यो साम्प्रदायिक सद्भाव खलबलिन्छ भन्ने कुरो, यी कुरा भ्रम हुन्, यी कुरा भ्रम हुन् भन्नको लागि मैले उदाहरण दिएको हो।
म एकछिनमा आउँछु यसलाई अन्तर्क्रियात्मक
खरेल काभ्रेपलाञ्चोकको खरेल थोक होइन, काफ्ले गाउँ, खनाल गाउँ इत्यादि गाउँ छन् नि भने कहीँ पनि द्वन्द्व भएको छैन। यो काठमाडौँमै बानेश्वरको थापा गाउँ खोइ द्वन्द्व भएको?
त्यो प्रशासनिक विभाजनबाट अथवा अधिकार निक्षेपीकरण गरेर पहिचान खोजेर दिएको होइन, त्यो जनजिब्रोले जो अगाडि बस्यो त्यो लोकोक्तिका रूपमा रहेका नामहरू हुन्।
यस्तो छ, जनजिब्रोले होइन, जनजिब्रोले बस्ने कुरा होइन यो। त्यतिखेर त्यो ठाउँको बाहुल्यता, वर्चस्व त्यसको चाहिँ जस्तै भनौँ तपाईँलाई चाहिँ नि के अरे अधिकारमा विभेद भयो भने फेरि द्वन्द्व हुन्छ।
त्यसैले त त्यो जनजिब्रोले नाम रहन गएको हो कि
जस्तै योभन्दा अगाडिको समितिको प्रतिवेदनमा दुई कार्यकालसम्म त्यो लक्षित समुदायको अग्राधिकार भनेर भनेको थियो नि, त्यो राखेको भए द्वन्द्व हुन्छ। अधिकारको मामलामा सबै समान हुनुपर्छ। अधिकारको मामलामा कसैलाई पनि तलमाथि पार्नु हुँदैन। एकै खालको अधिकार भएको प्रदेशको नामाकरण गरिदियो भने केही पनि द्वन्द्व हुँदैन। उदाहरण तपाईँ अरू कुरा गर्नु, तपाईँ जब संविधान सभा 1 को प्रतिवेदनको रिपोर्ट आयो नि, समितिको रिपोर्ट आयो नि, त्यतिखेर नामाकरणमाथि धेरै विवाद भएको थिएन, नामाकरणमाथि धेरै आक्रमण भएको थिएन, होइन।
सीमाङ्कनमा मात्रै थियो।
त्यतिखेर एट्याक भएको थियो अग्राधिकार उप। अग्राधिकार हो, यसले द्वन्द्व फैलाउँछ, होइन, ठिक छ।
त्यो त त्यो त त्यो त्यो पक्षधरले नै छोड्यो, पक्षधरले नै छोड्यो।
त्यतिखेर
म एकछिनमा आउँछु तपाईँसँग। म
नामाङ्कन सीमाङ्कनमा विवाद थिएन, अग्राधिकारमा बढी विवाद थियो। अहिले अग्राधिकार छोडिदिएपछि नामाङ्कन सीमाङ्कनमा अहिले विवाद आइरहेछ।
डाक्टर गेवाली, उहाँको निष्कर्ष अथवा उहाँहरूको भनौँ त्यो आफ्नो आफ्नो पक्षधरता यो देशमा यो विषयमा छँदै नै छ। पहिचान, अझ विशेष गरी जातीय पहिचान, जो उत्पीडित छन्, शोषित छन्, उनीहरूका नाममा त्यो पूर्व प्रतिबद्धता गरिएको 1% नाममा जातिबाट गरियो अथवा समुदाय बाहुल्यतालाई अझ अन्तर्राष्ट्रिय राष्ट्रियता पनि भन्नुहुन्छ उहाँहरूले, त्यो निचोड उहाँहरूको छ। कङ्ग्रेस एमालेको निचोड चाहिँ सामर्थ्य भन्ने छ। अब कहाँ भेटिने, भेट हुने बिन्दु के?
होइन, पहिलो मैले तपाईँको प्रश्नको उत्तर दिनुभन्दा पहिला तपाईँले के भन्नुभएको थियो भन्दाखेरि कसैको उदाहरण लिएर, जस्तो भीमार्जुनजीकै उदाहरण लिएर भन्नुभएको थियो, त्यसलाई चाहिँ मैले जवाफ पनि दिउँ। भीमार्जुनजीले जुन दिनुभएको छ, सङ्घीयताले समावेशीलाई चिन्दैन, सङ्घीयता चाहिँ विविधता भएको समाजमा चाहिँ सङ्घीयता लागू हुन्न भन्ने जुन चाहिँ निष्कर्ष भयो, फाइन्डिङ भयो भनेर भन्नु नि, मैले पनि एउटा चाहिँ 26 राष्ट्रमा हामी एउटा फेडरलिजम इन the world भन्ने किताब लेखेका छौँ, 26 राष्ट्रका नक्सासहित पावर सेयरिङसहित हामी लेखेका छौँ।
तपाईँले पनि लेख्नु भएको छ
ती 28 राष्ट्र होइन, फेरि त्यो गलत छ, फेरि 26 राष्ट्र होइन, 26 राष्ट्र छ, हामी अहिलेसम्म पनि प्रमाणसहित दिएका छौँ।
त्यो दुईटालाई कतिपयलाई क्यानाडालाई पनि कसैले सङ्घीयता भन्दैनन्।
त्यस कारणले जति मुलुक छ नि, जस्तो उहाँले दिएको स्पेन, बेल्जियम, क्यानाडा, तपाईँले इथियोपियाको कुरा पनि ल्याउँ, नाइजेरिया ल्याउँ, इन्डियाका केही भागहरू भन्नुहोस्, र पाकिस्तान पनि पर्मिसिभ फेडरलिजम हो, रसियाको पनि कुरा गरौँ, र जहाँ ठुलो जनसङ्ख्या छ, विविधतायुक्त समाज छ, धेरै चाहिँ भूगोल चाहिँ ठुलो छ भने त्यहाँ सङ्घीयता आवश्यक छ। विश्वमा 219 राष्ट्रमध्ये 26 राष्ट्रले जहाँ चाहिँ यी चाहिँ विविधतायुक्त भएको छ भने, समाज छ भने त्यहाँ सङ्घीयता नभइकन त्यसलाई चाहिँ समाधान गर्न सक्दैन, त्यहाँ कन्फ्लिक्ट नै जन्मिन्छ। कन्फ्लिक्टलाई रिजोल्युसन गर्ने भनेको सङ्घीयतै।
त्यो एका देखिन्छ।
अपवाद भनेको स्विजरल्यान्ड मात्रै हो अपवाद।
समावेशीलाई चिन्दैन भन्ने भने स्विजरल्यान्डको मामला समावेशीलाई चिन्दैन संहिताले भन्ने समावेशी नै सबभन्दा महत्त्वपूर्ण मिन्स हो, त्यो मिन्स हो। त्यसै आधारबाट नै इन्क्लुजन मार्फत हरेक तह र तबकाका सरकारमा हरेक तह र तबकाका मान्छेहरूलाई त्यहाँ समावेशी गर्ने, सहभागी गर्ने, निर्णय प्रक्रियामा पुर्याउने र प्रतिनिधित्व गराउने हो। त्यो प्रतिनिधित्व गराएर पुरा इन्क्लुजन गरिन्छ। त्यस कारणले समावेशी नै संहिताको पहिलो चाहिँ हतियार हो। त्यस कारणले समावेशी र विविधतायुक्त समाजमा संहितै चाहिँदैन भन्ने यो गलत छ है। यो चाहिँ मैले यो मानेमा मैले पुष्टि गर्न खोजेको। जहाँसम्म सुरेन्द्रजीले भनेको पहिचानको कुरा, पहिचान नदिने हो भने त यो चाहिँ के छ भने द्वन्द्वै समाधान हुन्न भनेर उहाँले भन्नुभएको छ। वास्तवमा यो पनि एउटा गलत कुरा छ। पहिचानलाई अहिलेसम्म हाम्रो न त राज्य पुनर्संरचना समितिले भन्यो, न त चाहिँ राज्य पुनर्संरचना आयोग उहाँ नै सदस्य हुनुहुन्छ। ल पहिचान भनेको के हो? सिद्धान्त त चाहिँ हेर्ने कामै कसैले गरेन। त्यहाँ सिद्धान्त त हेर्ने भने एउटा इन्स्ट्रुमेन्टल आइडेन्टिटी हुन्छ, अर्को चाहिँ स्ट्रक्चरल आइडेन्टिटी हुन्छ र कल्चरल आइडेन्टिटी हुन्छ। र तिनवटा आइडेन्टिटीलाई चाहिँ हामीले कहाँ चाहिँ मिटकायौँ? हामी तिनवटा आइडेन्टिटी हामी कुरै गरेनौँ। हामी के गर्यौँ भन्दाखेरि पहिचानका आधार भन्यौँ, जातीयता भन्यौँ, सांस्कृतिक भन्यौँ, ऐतिहासिक निरन्तरता भन्यौँ र त्यसो भाषिक कुरालाई चाहिँ जोडेर यो आइडेन्टिटी हो। त्यस कारण यसको आधारमा नामाङ्कन हुनुपर्छ, यसको आधारमा सीमाङ्कन हुनुपर्छ। के त्यसले संहिताले चिन्छ? संहिताले चिन्छ, इन्क्लुजनलाई चिन्छ। त्यस कारणले नामाङ्कन भएन, सीमाङ्कन भएन भने जातिगत आधारमा भएन, यो द्वन्द्व हुन्छ भन्ने कहाँको फिलोसफी छ? विश्वमा कहीँ कतै पनि नाइजेरिया एउटा त्यस्तो देश हो जहाँ चाहिँ तिनवटा जातीयताको आधारमा 36वटा भयो, अहिले 270वटा जाति छन्। तिनीहरूले माग गरे, त्यो गलत थियो, संहिताले त्यसलाई चिन्दैन थियो, गलत तरिकाले हामी कहाँ त्यही गलत तरिकाको आधार बनाइयो। यो आधार होइन संहिता, यो आधार संहिता त मोडल छन् नि, विश्वका 26 राष्ट्र बनाएका 13वटा मोडल छन्, पावर सेयरिङका चाहिँ 5वटा मोडल छन्। त्यो मोडल त हामी पटक्कै अध्ययन गरिएन र त्यसलाई चाहिँ यो संविधान सभाको राज्य प्रशासन समितिले पनि गरेन र आयोगले पनि त्यसलाई चाहिँ हेर्न, केवल उसले चाहिँ यसो त्यसको अध्ययन गर्ने हो भने त्यसले सेन्ट्रलाइज फेडरल सिस्टम चाहिँ बनायो, अर्थात् हामी केन्द्रीकृत राज्य पद्धति भयो। त्यस कारणले गर्दाखेरि अब हामी लोकतान्त्रिक सरकारहरू विस्तार गरेर जनता घर दैलोसम्म धेरै तहका सरकार बनाउने, त्यसमार्फत सङ्घीयता हामी लागू गर्ने भन्ने यो एकतर्फ। अर्को चाहिँ उहाँले अहिले कुरा गर्नुहुन्थ्यो, तपाईँले कुरा गर्नुहुन्थ्यो, एउटा जातीयता विभेद भयो, क्षेत्रीय विभेद भयो, लैङ्गिक विभेद भयो, धार्मिक विभेद हो, भाषिक विभेद हो, यसलाई अन्त्य गर्नुपर्छ भनेको छन्। त्यो अन्त्य कसरी गर्ने भन्दा भाषाको आधारमा एउटा नेपाली भाषा मात्रै थियो भने अब सबै भाषा 123वटा भाषाभाषी सबै राष्ट्रको भाषा हो, त्यसलाई अपलिफ्ट गर्ने, प्रमोसन प्रोटेक्सन गर्नुपर्ने त्यो एउटा हुनसक्छ, एउटा हुनसक्छ।
राष्ट्रिय भाषा त अहिले पनि भनिएको छ, तर व्यावहारिक रूपमा हुन सक्नु पर्यो।
तर त्यसको भाषाको आधारमा नामाङ्कन गर्ने, सीमाङ्कन गर्ने त्यसले चिन्दैन, उसलाई त अपलिफ्टमेन्ट गर्ने राष्ट्रको सम्पत्ति हो। त्यो एउटा हो भने 126वटा जाति छन् भने, जनजाति छन् भने, आदिवासी जनजाति छन् भने हामी चाहिँ 1%लाई चाहिँ 10वटा चाहिँ 7वटा अथवा कतिवटा 14वटा तिनीहरूको आधारबाट चाहिँ प्रदेश बनाउनु पर्छ भन्ने भने
अहिलेसम्म 9वटा पुग्छन् त्यो आधारमा।
यो एउटा बहसको विषय हो।
अरू एक्सक्लुजन हुन्छ। अर्थात् सङ्घीयताले इन्क्लुजनलाई चिन्छ, एक्सक्लुजनलाई चिन्दैन। हामी 126 जात जातिलाई चाहिँ हामी समभाव राख्ने हो कि टलरेन्स राख्ने हो कि एकअर्का बिचमा रिलेसन राख्ने हो कि कन्फ्लिक्ट बनाउने हो? त्यो स्थितिले चाहिँ आइडेन्टिटीलाई चाहिँ तिनवटा इन्स्ट्रुमेन्ट, तिनवटा सिद्धान्त छन्, त्यो सिद्धान्तको आधारमा हामी जाने हो। त्यस कारणले नामाङ्कन र सीमाङ्कनलाई चाहिँ त्यो पहिचानले चिन्दैन। यो स्थिति
सुरेनजी,
हेर्नुहोस्, सबभन्दा पहिले त कन्फ्लिक्ट बढाउँछ भन्ने कुरा नै भ्रम हो, अनुमान हो।
राजनैतिक शास्त्रमा अथवा समाजशास्त्रमा धेरै कुरा त हाइपोथेटिकली नै हुन्छ र हामीलाई एउटा सुविधा के प्राप्त छ भने विश्वभरका अभ्यास हामी त्यसबाट गुज्रिएर त्यो जोखिमबाट गइरहनुपर्छ भन्ने पनि छैन नि त।
नेपालमा पहिचानको आधारमा सङ्घीयता जुन जुन देशमा गएको छ त्यसमा त्यो होइन, उहाँको दृष्टिकोण हो, तर चाहिँ नि
पहिचानको अवधारणालाई नै उहाँले प्रश्न उठाउनु भयो। हरेकले बोल्ने कुरा आफ्नै दृष्टिकोण हुन्छ सुरेनजी,
होइन, एउटा कुरा भन्नुहोस् न टिकाराम, तपाईँलाई मलाई भन्नुहोस् त, भाषा पहिचान हो कि होइन?
तपाईँहरूले आफै उल्लेख गर्नुभएको छ नि, संस्कृति, जाति, ऐतिहासिक निरन्तरता, भाषिक, भौगोलिक
संस्कृति पहिचान हो कि होइन? अथवा जाति यो हाम्रो मुलुकको समाजको यथार्थ हो कि होइन? जातीय विविधता र विभिन्न जातिले मान्छे चिनिन्छ, त्यो यथार्थ हो कि होइन?
हो। त्यो जातीय विविधता उहाँले भने जस्तो 123 भाषा, 125, अझ कतिपयले 26 पनि भन्छन्।
126 जनजाति
त्यो कुराका लागि 9वटा मोटा मोटा जातिका नाममा राज्यको नामाकरण गर्दा अरू जातिको चाहिँ के भयो त?
अरूको पनि सम्बोधन छ नि, जसको भूगोल छ, त्यसैले भने जसको भूगोल पुग्छ 1% भन्दा बढीलाई त प्रदेश नै निर्माण गर्ने भनेको हो। त्योभन्दा सानो 1% भन्दा कम जनसङ्ख्यालाई स्वायत्त क्षेत्र विशेष संरचना अन्तर्गत तपाईँको स्वायत्त क्षेत्रको कुरा गरेको छ। त्यस पछाडि तपाईँको चाहिँ नि त्यो इलाका इकाइहरू हुन्छ नि, त्यसलाई पनि पहिचानको नाममा हामीले नामाकरण गऱ्यो भने त्यो पनि समस्या समाधान हुन्छ। जसको स्ट्याटस जुन किसिमको स्थिति छ, त्यसको बनोट छ, त्यसको बसोबास छ, त्यसो जहाँ प्रदेश सम्भव छ त्यहाँ प्रदेश हुन्छ, जहाँ प्रदेश सम्भव छैन त्यहाँ विशेष संरक्षण अन्तर्गत स्वायत्त क्षेत्र हुनसक्छ अथवा लोकल लेभलबाट हुनसक्छ, तर पहिचानलाई विभिन्न ठाउँमा सम्बोधन गर्न सकिन्छ। त्यस कारणले यो असम्भव भन्ने कुरो होइन।
यो
अब तपाईँले सानो सानो फ्रेक्सन जस्तै भनौँ न, खस ब्राह्मण, खस ब्राह्मण कुमाई बाहुन हुन्छ होइन, उपाध्याय बाहुन हुन्छ, त्यसमा पनि विभिन्न थरहरू हुन्छ। अब तपाईँले कुरा गर्दाखेरि अब ब्राह्मण प्रदेश एउटा त बन्ला त बन्ला, अहिले के अरे आयोग र उसको रिपोर्टमा पनि छ, नारायणी प्रदेशलाई खास गरी ब्राह्मण प्रदेश हो, त्यो नारायणी प्रदेश नामाकरण गरेको त्यो ब्राह्मण प्रदेश हो। अब ब्राह्मण प्रदेश यो उपाध्याय ब्राह्मणको हो कि कुमाई ब्राह्मणको हो, यो कुन कि जैसी बाहुनको हो कि कुन चाहिँ बाहुनको प्रदेश हो? जैसी बाहुनको प्रदेश कहाँ बन्ने, कुमाई बाहुनको प्रदेश कहाँ बन्ने, उपाध्याय बाहुनको प्रदेश हामीलाई होइन भने तपाईँ त्यो विभेदतालाई
त्यही त तपाईँहरू त्यतापट्टि लाग्नुभयो नि त, तपाईँहरू त्यसले त्यतापट्टि विभक्तता ल्याउँछ नि त। होइन भने त्यो नाइजेरियामा 3बाट के अरे 36 कसरी भयो, भारतमा आसामको एउटाबाट 7 कसरी भयो, अथवा 14वटाबाट अहिले 29वटा कसरी भयो त?
त्यसलाई के भनिन्छ हो, त्यो स्थिति छ, बन्न सक्ने अवस्था छ भने बन्छ नि, त्यसले के बिग्रिन्छ, त्यसले बिगार्छ के?
भोलि 126 हुन्छन् अनि लिम्बू मात्रै 32वटा हुन्छन्, त्यसका फरक फरक हुन्छन्।
भारत होइन, मेरो भनाइ यदि प्रदेशको गभर्नेन्स
अनि मधेसमा तपाईँको विभिन्न जात जातिहरू पनि 56वटा छन्, त्यो त्यतिवटा नै हुन्छन्, त्यसो भए बनोस्।
हो ठिक छ, त्यही त, त्यही भने रिजनेबल टेरिटोरी हुन्छ भने भन्दा के फरक पर्छ?
यो कुराकानीलाई हामी अझै जारी राखौँला। आज हामी संविधानविद डाक्टर चन्द्रकान्त गेवाली र अधिवक्ता सुरेन्द्र महतोसँग कुराकानी गरिरहेका छौँ। यो क्रममा अझै जारी छ, हामीसँगै रहनुहोला।
हामी विश्वास गर्छौँ हामीमा, 50 वर्षदेखि जिम्मेवारी छ हाम्रो काँधमा। जोड्छौँ हामी सम्पूर्ण देशलाई, तराई पहाड हिमाललाई।
हामी हिमाल स्टिल, 50 वर्षदेखि मजबुत नेपालको आधार।
Silver Sanitary. After all, it's your image.
Bowled him straight through, middle stump out of the ground. This is incredible stuff. Oh, what a stroke that is.
CG presents YYNPL T20 coming soon. 50 मा जित पाउनुहोस् रु 15 को छुट। अब 500 ml Coca Cola मात्र रु 50 मा। यो अफर स्प्राइट र फ्यान्टामा पनि उपलब्ध छ।
हाफ HP देखि powerful Servo water pump. Servo घरको लागि, सर्भो सिँचाइको लागि, सर्भो निर्माणको लागि। विगत 20 वर्षदेखि सर्भो वाटर पम्प, आवश्यकता सबैको।
50 मा जित पाउनुहोस् रु 15 को छुट। अब 500 ml Coca Cola मात्र रु 50 मा। यो अफर स्प्राइट र फ्यान्टामा पनि उपलब्ध छ।
पल पल सहाराको खुसियाली हर पलको जिम्मेवारी यसैमा छ, यसैको काँधमा छ।
अनुभवी, भरपर्दो र मजबुत एक जिम्मेवार OPC cement, Jagdamba ultra premium OPC cement.
My life is amazing, just the way I wanted it to be. And I will do anything to keep it that way.
I want to explore my life and fly high up in the sky. I want to free myself to live an amazing life. I want to free myself to live an amazing life. Life is amazing. It is amazing. Life is amazing.
That's why my internet needs to be amazing too.
Subisu Internet. Amazing all the way.
Bowled him straight through middle stump out of the ground. This is incredible stuff.
Oh, what a stroke that is. CG presents YYNPL T20 coming soon. 50मा जित पाउनुहोस् रु 15 को छुट। अब 500 ml Coca Cola मात्र रु 50मा। यो अफर स्प्राइट र फ्यान्टामा पनि उपलब्ध छ।
मन खुसी छ उमङ्गले।
आरती प्रिमियम चामल प्रस्तुत गर्दछ हात खाली नहुने नगद स्क्रैच कुपनहरू। प्रत्येक बोराभित्र राखिएका कुपन स्क्रैच गरी इन्स्ट्यान्ट क्यास प्राप्त गर्नुहोस्। आरती स्क्रैच एन्ड विन धमाका। आरती प्रिमियम चामल, शुभारम्भ शुभ दिनको।
50मा जित पाउनुहोस् रु 15 को छुट। अब 500 ml Coca Cola मात्र रु 50मा। यो अफर स्प्राइट र फ्यान्टामा पनि उपलब्ध छ।
गौरवमय इतिहास हाम्रो, सभ्यतामा कहाँ कम छौँ। लक्ष्मी, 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 लक्ष्मी।
लक्ष्मी स्टिल, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
विकासको नयाँ सोचसँगै चालेका कदमहरू, पूर्वदेखि पश्चिमसम्म फैलेका सञ्जालहरू। वेब सर्फर, वेब सर्फर, वेब सर्फर। अब साँघुरिनेछ यो संसार, अटुट र द्रुत सञ्चार, सबै हुनेछ सपना साकार, अब बदलिने।
वेब सर्फर, इन्टरनेट, इन्ट्रानेट र इन्टरनेट टेलिफोनी सेवाको लागि।
Himalayan Spring Mineral Water, safe and pure. Nepal गुणस्तर तथा ISO 9001:2000 द्वारा प्रमाणित। फोन 4468558, तिनकुने, काठमाडौँ।
पुनः स्वागत छ कार्यक्रम पावर भ्युजमा। आज हामी संविधानविद डाक्टर चन्द्रकान्त ज्ञवाली र राज्य पुनर्संरचना उच्च स्तरीय आयोगका पूर्व सदस्य अथवा पूर्व आयोगका सदस्य भने पनि हुन्छ, किनभने अहिले अस्तित्वमा छैन आयोग, सुरेन्द्र महतो, दुईजनालाई पुनः स्वागत छ। म सुरेनजीसँगै अघि रोकिया थिएँ।
धन्यवाद।
अघि हामीले अलिक प्राज्ञिक, सैद्धान्तिक र यसका दार्शनिक र विश्वका प्रयोगका विषयमा कुराकानी गऱ्यौँ। अब समसामयिकतामा रस्साकसी त आज चलिरहेको छ। आजको रस्साकसीमा विशेष गरी अवधारणा त काहीँ न काहीँ टेक्नु पर्यो बहसमा। सङ्घीयताको आधारहरूमध्ये 7वटा प्रान्तमा 5वटा जिल्ला विवाद भनिएको छ, झापा, मोरङ, सुनसरी र पश्चिममा कैलाली र कञ्चनपुर। यदि ती दुईटालाई चाहिँ यो तराईका प्रान्तहरूमा तन्काएर राखिदिने हो भने विवाद छैन भन्ने झैँ सुनिन्छ। त्यस्तो गऱ्यो भने मिल्छ?
त्यो पनि एउटा कोणबाट, मधेसको कोणबाट, त्यो पनि मधेसको कोणबाट सम्पूर्णमा होइन। यो अहिले जुन 5 जिल्ला भनिन्छ, पूर्वको झापा, मोरङ, सुनसरी र पश्चिमको कैलाली, कञ्चनपुर, बिचमा चितवन पनि छ। तपाईँले सुन्नुभयो होला अहिले के अरे वार्तामा बसिरहेको बेलामा आए
चितवनलाई त नेपालको भौगोलिक विभाजनमै पनि भित्री मधेसमा पारेको छ, त्यो त मधेसमै पर्दैन भौगोलिक रूपमै पनि। 7वटा उदयपुर, सिन्धुली, मकवानपुर लगायतका जिल्लाहरू मध्ये
होइन छ नि। तपाईँको आयोगको रिपोर्टमा हेर्नुभयो भने
आयोगको रिपोर्ट त भएन, त्यसैले त संविधान सभा विघटन भयो, दोस्रो गठन भयो, नयाँ सिरा पनि हो भन्ने त बिर्सिनु भएन नि।
मैले केवल भन्न के हो, चितवन पनि विवादमुक्त चाहिँ होइन। चितवन अहिले पनि विवादमै छ। भित्री मधेस भन्नाले त्यो भरतपुरलाई भित्री मधेस भन्ने कि कुरिन्टारलाई पनि भित्री मधेस भन्ने, अथवा मुगलिङ पनि भित्री मधेस हो कि पहाड हो, होइन? त्यस कारणले चितवन जिल्ला पुरै भित्री मधेस भन्ने होइन। चितवन जिल्ला पहाड र भित्री मधेस र मधेस, प्योर मधेस, विशुद्ध मधेस, भित्री मधेस र पहाडको सम्मिश्रण हो चितवन जिल्ला। नवलपरासी जिल्ला पनि त्यस्तै हो। त्यस कारणले यो अहिले चर्चामा बढी चाहिने मान्छेले 5वटा जिल्लाको कुरा गर्छन्। चितवन पनि चर्चामै छ, चितवनको समस्या पनि समाधान भइसक्यो होइन र घोषित रूपमा चितवनको समस्या समाधान भइसक्यो भनेर तपाईँकै मिडिया मार्फत पनि अहिलेसम्म मैले थाहा पाएको छैन र कुनै औपचारिक दस्तावेजबाट मैले थाहा पाएको छैन।
5वटा मात्रै समस्या भने थप बखेडा झिक्दिनु भयो तपाईँले।
त्यस कारणले चितवन अब
विवाद छैन भन्ने चाहिँ कसरी थाहा पाउनुभयो त?
विवाद छ भनेर थाहा पाउने चितवन मैले
अनि विवाद छ भन्ने चाहिँ कसरी थाहा पाउनुभयो त? विवाद छैन भन्ने थाहा नपाउनका लागि पनि त ईश्वर छ भन्ने पुष्टि गर्न नसके पनि छैन भन्ने गरिँदैन भने जस्तै।
हो, विवाद छ भन्नका लागि हिजोकै बैठक, जुन बैठक चलिरहेछ, आयोगले प्रस्ताव गरेको 10 भौगोलिक प्रदेश एउटा वार्ताका एउटा पक्ष भनिरहेछ। त्यो भन्नुको अर्थ चितवन छोडिसकेको होइन, यसरी बुझ्नुपर्छ हामीले।
खैर त्यो ती पाँचवटा जिल्ला जति बुलन्द होइन त्यो,
अनि दोस्रो कुरा, ल ठिकै छ, यो 5 जिल्ला भनौँ 6 जिल्ला भनौँ, यी जिल्लाको समस्या समाधान भयो भने वर्तमान अवस्थामा मधेसको कोणबाट समस्या समाधान हुन्छ। मधेसको कोणबाट कुरा मिल्यो, खास गरी नामाङ्कन र सीमाङ्कनको सवालमा। तर पहाडको कोणबाट फेरि मिलेन,
झन् बल्झियो भन्छन् उनीहरू।
झन् बल्झियो, पहाडको कोणबाट झन् बल्झियो। त्यस कारणले मधेसले मान दिँदैमा फेरि सबै समस्या समाधान भयो भन्ने कुरा पनि छैन। पहाडका जनजातिहरूले के गर्ने के भन्ने, लिम्बूका के अरे आन्दोलनकारीहरूले के भन्छन्, यहाँका नेवार आन्दोलनकारीले के भन्छन्, ताम्सालिङका आन्दोलनकारीले के भन्छन्। त्यसकारणले यो 5-6 जिल्लाको समस्या समाधान हुँदैमा सङ्घीयताको अथवा राज्य पुनर्संरचनाको सम्पूर्ण समस्या समाधान भयो भन्ने पनि कुरा होइन। एउटा कुरा नामाङ्कन सीमाङ्कनको सवालमा त अहिलेसम्म यो मुलुकमा विवाद भनेको नामाङ्कन सीमाङ्कन चर्को रूपमा छ। सङ्घीयताको त रूप हो नामाङ्कन सीमाङ्कन, सार त अधिकार हो, र सारमा अहिले छलफल प्रारम्भ नै भएको छैन।
चन्द्रकान्तजी, अब यो रूपकै कुरा भए पनि यी पाँचवटाको विवाद चाहिँ यस्तो देखिएको छ, ती केही नेताहरूको विवाद हुन त अब लिडर्स भनेको नेक्स्ट जेनेरेसन भनिन्छ, यहाँ त नेक्स्ट इलेक्सन त्यो पनि संविधानलाई कोपभाजनमा पारिएको छ। झापामा केपी ओली र कृष्ण सिटौलालाई आफ्नो सुरक्षण चाहिएको छ, मोरङमा डाक्टर शेखर कोइराला अथवा महेश आचार्यदेखि लिएर सुजाता कोइरालालाई पनि केही हदसम्म आफ्नो सुरक्षण चाहिएको होला, र यता सुनसरीमा आइपुग्दा विजय गच्छेदार र उपेन्द्र यादवलाई आफ्नो सुरक्षण चाहिएको होला। उतापट्टि सुदूरपश्चिममा लेखराज भट्ट, रमेश लेखक, भीम रावल र शेरबहादुर देउवालाई आफ्नो सुरक्षण चाहिएको छ। अब यी राष्ट्रिय भनिएका नेताहरू आफ्नो जिल्लाको निर्वाचन क्षेत्रको कोपभाजनमा परेर यसरी अड्काउन मिल्छ?
तपाईँले भनेकै त्यसैमा आउँछ। जस्तो रूप चाहिँ तपाईँले भनेका यी विवाद देखाइयो छ, त्यो केमा विवाद देखाइयो? 5वटा जिल्लामा विवाद देखाइयो। तर साँच्चीकै सार भनेको के हो भन्दाखेरि मैले भन्छु होइन, अधिकार भन्दा फरक छ।
उहाँले भनेकै अधिकारै हो।
अधिकार उहाँले भन्नुहुन्छ, म अहिले त्यसो आउँछु, यो जेरिमेन्डरिङ हो। धेरै मुलुकमा स्विजरल्यान्डमा जेरिमेन्डरिङ देखिएको थियो। तपाईँ अहिले नेपालमा पनि राज्य पुनर्गठन आयोगले समितिले दिँदाखेरि शेर्पालाई पनि जेरिमेन्डरिङ गरिएको थियो। त्यो रसुवादेखि चाहिँ उहाँ सङ्खुवासम्म चाहिँ त्यो स्थिति देखियो। अर्थात् यो चाहिँ भोट ब्याङ्कको लागि तपाईँले अहिले भन्नु नि पछिल्लो ठुला नेताहरू, ठुला दलका ठुला नेताहरूको भेस्टेड इन्ट्रेस्ट, भोलिको चुनावमा हामी जित्न सक्छौँ सक्दैनौँ भन्ने कुरा एउटा चाहिँ त्यो सारमा चाहिँ त्यहाँ गएर ठोकिएको अवस्था छ, एउटा त्यो देखिन्छ। अब रूप चाहिँ के भन्दा यही विवाद छ भनेर देखाइयो, तर यो विवाद हेर्ने भने उहाँले 5वटा होइन 6वटा जिल्ला हुन् भन्नुभएको छ। वास्तवमा यसमा चाहिँ यी सबै 6वटा जिल्ला भनेका, 6वटा जिल्ला भनेका त बफर जोन हुन्, बफर जोन हुन्, बफर जोन पनि हुन्।
छैटौँ जिल्ला त झन् चर्चित भयो, पुष्पकमल दाहालको गृह जिल्ला पनि पर्यो, यतापट्टि सुशील कोइराला त्यहीँबाट उठे।
किन भन्दाखेरि त्यहीँबाट बफर जोन पनि हुन्। किन भन्दाखेरि चितवन भनेको 75 जिल्लाका 76 जिल्लाका मान्छे बस्ने हुन् भन्ने हुन्, अर्थात् 76 जिल्लाको रूपमा मानिन्छ। अर्थात् हरेक सेक्टरका मान्छेहरू, हरेक जिल्लाका मान्छे त्यहाँ छन्, हरेक बन्द व्यापारदेखि लिएर आफ्ना पेसा व्यवसाय घरहरू त्यहाँ बसेका छन्। अर्थात् पहाडबाट टोटली मान्छेहरू तपाईँ झापामा बसाइसरेका छन्, सुनसरीमा सरेका छन्, मोरङमा सरेका छन्। तपाईँ कञ्चनपुर र कैलालीमा पनि सबै जुम्ला हुम्लादेखि लिएर सुर्खेतदेखि लिएर सबै त्यहाँ चाहिँ आएर बसेका छन्, जहाँ फर्टाइल ल्यान्ड छ। त्यस कारणले यो चाहिँ एउटा के हो भन्दाखेरि एउटा जेरिमेन्डरिङ पनि हो एकातर्फ हेर्ने भने, अर्कोतर्फ हेर्ने भने अधिकारको लडाइँ भनेर भनिएको छ। त्यो अधिकार लडाइँभित्रको हिडन इन्ट्रेस्ट त्यहाँ देखिन्छ। हिडन इन्ट्रेस्ट चाहिँ मैले अझै हेर्ने भने राष्ट्रिय रूपमा यो देखियो, एउटा पावर इक्वेसनको कुरा पनि र जेरिमेन्डरिङको कुरा देखियो। इन्टरनेसनल रूपमा पनि यहाँ वास्तवमा यी जाति जनजाति सारा चिज चाहिँ हरेक क्षेत्रको त्यहाँ भनौँ त्यहाँ द्वन्द्व चाहिँ सिर्जना गर्ने एउटा त्यो अधिकारको लडाइँ भन्दा पनि
उहाँले भने जस्तो त्यो जिल्लाहरूमा यदि मधेसका दुईटा प्रान्तमा त्यसलाई तन्क्याइदिने हो भने त्यो मधेसको दृष्टिकोणले मिल्छ, पहाडको दृष्टिकोणले बल्झिन्छ कि के गर्छ उहाँले भन्नुभयो। तपाईँको चाहिँ के छ दृष्टिकोण यसलाई मिलाउने, समन्वय गर्ने?
समन्वय गर्ने त यस्तो छ, मलाई देखेर यो चाहिँ राजनीतिक विषय हो, नितान्त राजनीतिक विषय हो, प्राविधिक विषय पनि हो। यो विज्ञहरूलाई चाहिँ त्यो चल्छ चल्दैन भनेर हेर्ने भने ती प्रदेशहरू चाहिँ कति भाइबल छन् भनेर हेर्ने भने एउटा उच्च स्तरीय आयोग गठन गरेर मात्रै त्यसले दिन सक्छ, भाइबल छ कि छैन भनेर। तर सार रूपको कुरा गर्ने भने संविधान त हेर्ने भने मैले देखेको यदि विवाद हुन्छ भने के हुन्छ भन्दाखेरि केन्द्रले चाहिँ शासन गर्ने युनियनहरू बनाउन सकिन्छ। केन्द्रले यदि 5वटा जिल्लालाई चाहिँ केन्द्रले शासन गर्ने एउटा संवैधानिक कुराहरू हुन सक्छ।
त्यो चाहिँ एकचोटिलाई अहिलेलाई मिलाउनलाई हो, त्यो दीर्घकालीन विषय हुँदै होइन, त्यो टुङ्गिँदै टुङ्गिँदैन।
तर दीर्घकालिक रूपमा हेर्ने हो भने दीर्घकालिक रूपमा हेर्ने भने
बाँकी जिल्ला बाँकी देश चाहिँ
मधेसको प्रान्तमा राखिदियो भने त्यसले बिगार्छ के?
मैले एकचोटि यो टुङ्गाउँ दीर्घकालिक रूपमा हेर्ने हो भने त्यहाँ हरेक पहाडका मान्छेहरूको मेजोरिटी छ, मेजोरिटी छ।
अब
मेजोरिटी भावनाले मधेस र पहाडको चाहिँ टाइअप नभइकन त्यो समाधान हुने स्थिति छैन।
म दुईजनालाई परस्पर क्रस क्वेसन सोध्छु यो विषयमा।
त्यस कारणले मधेस मधेस मात्रै भने, पहाड पहाड मात्रै भने त्यो समाधानको विषय हुँदैन, झन् कन्फ्लिक्ट हुन्छ।
डाक्टर गेवाली, यदि ती जिल्लाहरूलाई मधेसको प्रान्तमा राखियो भने के हुन्छ?
हजुर हजुर,
तपाईँलाई सोध्छु, तपाईँलाई चाहिँ यदि ती जिल्लाहरूलाई पहाडसँग उत्तर दक्षिणमा चिर्दा के हुन्छ? पहिले मधेसमा राख्यो भने के हुन्छ?
होइन, मधेसमा राख्दा बित्तिकै त्यहाँ चाहिँ मधेसको कसैको पनि मेजोरिटीका जात जाति छैन। तपाईँ झापामा हेर्ने भने धिमालहरू अहिले हिन्दुजाइजेसनमा गइरहेछन्, सबै चाहिँ हिन्दू कल्चरमा आधारित छन्। तपाईँ त्यहाँ चाहिँ झाँगडहरू, सतार, सन्थलहरू पनि छन्। अर्थात् त्यहाँका मधेसवादी मधेसहरू भन्ने भने सबै पहाडीहरू
जनसङ्ख्याकै कुरा गर्नु हो भने त्यहाँ धिमाल जम्मा 60,000को जनसङ्ख्यामा छन् झापा र मोरङमा।
जनसङ्ख्या छ,
त्यसै गरी सन्थालहरू 70,000को सङ्ख्यामा छन्, राजवंशी र ताजपुरिया जम्मा 1,20,000को सङ्ख्यामा छन्, एकदमै माइनोरिटीमा छन् अहिले।
70,000को छन्, माइनोरिटी छन्, हो
तर त्यो कुनै बेला उनीहरू मेजोरिटीमा थिए। 7 साल पछाडिको पहाडबाट ताप्लेजुङ, पाँचथर, इलाम लगायत धनकुटा, तेह्रथुमहरूबाट, भोजपुरबाट, खोटाङबाट झरेर त्यहाँ आबाद भएको हो।
त्यहाँ आएका सबै माइग्रेसन भएर आएको अवस्था छ। किनभने त्यो फर्टाइल ल्यान्ड छ, सबै चाहिँ उनीहरूको चाहिँ के छ भने माइग्रेसन भएको कारण के भन्दा पहाडको मान्छेहरू त्यहाँ आएर तराईमा समथर भूमि, फर्टाइल ल्यान्ड, यातायातको सुविधा साह्रो भावनाले त्यहाँ बसेका छन्। त्यो बसेको हुनाले पहाडका मान्छेको मेजोरिटी छ।
होइन, यसको अर्थ यता पर्सादेखि झापासम्मको प्रान्त हुनु भनेको, मधेसी मूलको बाहुल्यता हुनु भनेको अस्तित्व नामेट हुनु अथवा देश नै अलग बनाउन आँट्या त होइन नि।
तर त्यो मेजोरिटी भावनाले यसलाई
त्यस्तो त्रास देखियो नि त। त्यसो भए त पर्वतीय त्यो डरको मानसिकता देखियो नि।
होइन एउटा एउटा होइन, पर्वतीय डरको मानसिकता भन्दा पनि पहिलो पर्वतीय नै मेजोरिटी छन्, एउटा त्यो पोइन्टबाट हेर्न सकिन्छ, मेजोरिटी छन्। त्यस कारणले माइनोरिटीले मेजोरिटीलाई चाहिँ शासन गर्न सक्दैन भन्ने चाहिँ हरेक चाहिँ डेमोक्रेसीको एउटा चाहिँ एसेन्स पनि हो। त्यो एसेन्स हो भने अब अब अब
अहिले नेपालमा के छ त्यसो भए? अहिले नेपालमा बाहुन र छेत्रीको बाहुल्यता छ र उहिले 240देखि त तिनीहरूले शासन गरिरहेछन् त।
होइन होइन त्यो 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 चाहिँ कस्तो भन्दाखेरि होइन, जसको क्यापासिटी छ नि, जसको क्यापासिटी छ, जस्तो भनौँ त्यही धिमालमा चाहिँ एउटा धिमाललाई चाहिँ प्रधानमन्त्री बनायो हुनाले सबै चाहिँ सदस्यहरू उठ्न थाले।
तपाईँले दिए पनि नदिए पनि होइन, केही पात्रले गरे पनि त्यही राणा पनि त्यही कुलका
पहिला प्रधानमन्त्री नबनाउँदाखेरि त्यो केले बनायो भन्दा इन्क्लुजनले गरायो, अर्थात् पार्टिसिपेन्टले गरायो, प्रतिनिधित्वले गरायो।
इन्क्लुजन पनि हो। कहिलेकाहीँ अहिले समावेशी बनाए पनि बाध्यता हुन्छ क्या।
प्रतिनिधित्वले समावेशीले चाहिँ हुनसक्छ, तर राज्यको सीमाङ्कन गर्दाखेरि
दमक नगरपालिकामा त्यहाँ बाहुल्यता भएर हरेक उपमेयर चाहिँ धिमाललाई दिनै पर्छ, त्यो बाध्यता हो होइन?
होइन, त्यो त जनसङ्ख्या आधारमा उसलाई राज्यको हरेक अङ्गमा प्रतिनिधित्व गराउने हो, त्यसलाई चाहिँ निर्वाचित गराउने हो, त्यसलाई चाहिँ निर्णय प्रक्रिया पुर्याउने हो।
आज होइन, त्यो पहिलेदेखि नै 48देखि नै।
निर्णय प्रक्रिया पुर्याएर उसलाई के खोजेको भन्दाखेरि ती धिमाल, सतार, सन्थाल भनेको उनीहरूले त स्टाटस खोजेका छन्, पावर खोजेका छन्, डिसिसन मेकिङ खोजेका छन्। यो चाहिँ इन्क्लुजन मार्फत मात्रै हुन्छ। तर नामाङ्कन सीमाङ्कनबाट एउटा मधेस छुट्याउने हो भने यो चाहिँ सबै द्वन्द्व समाधान हुन्छ भन्ने यो चाहिँ जादुको छडी छैन। यो भनेको इन्ट्रेस्ट भनेको तपाईँ इन्टरनेसनल कम्युनिटीसँग पनि रिलेटेड छ, अर्थात् हिडन इन्ट्रेस्ट भनेको राष्ट्रिय रूपमा पावर इक्वेसनसँग छ, जहाँ चाहिँ ठुला नेताहरू त्यहाँ बस्छन्, जसले चाहिँ जेरिमेन्डरिङ गरिरहेछन्, भोट ब्याङ्कको चाहिँ त्यहाँ प्रश्न उठाइरहेछन्, त्यो स्थिति हुन्छ। त्यस कारणले त्यहाँ धेरै हिडन इन्ट्रेस्टमा यो गाँसिएको। त्यस कारणले यो
अन्तर्राष्ट्रिय आयामको विषयमा म आउँछु, त्योभन्दा अगाडि चाहिँ सुरेनजी, त्यसो भए पश्चिमको हेर्नुहुन्छ भने तपाईँ कैलालीको एउटा ठाउँबाट बाँकी रहेका 7वटा सबै जिल्लामा त्यहाँबाट जानुपर्ने बाध्यता छ। त्यो डोटी होस् कि अछाम होस् कि बझाङ होस् कि बाजुरा होस् कि डडेलधुरा होस् कि दार्चुला होस् कि बैतडी होस्, ती सबैमा कैलालीको एउटा बाटो भएर जानुपर्छ। तिनीहरूको सम्पूर्ण निर्भरता त्यहाँ छ। अब त्यसलाई विच्छेद गरेर यता जोडिदिने अनि बाँकीको प्रदेश कसरी भाइबल हुन्छ? उता हेर्नु हो भने ताप्लेजुङ पुग्न पनि झापा जानु पर्यो, पाँचथर पुग्न पनि झापा, इलाम पुग्न पनि झापा टेक्नै पर्यो। यता तपाईँ सुनसरी इटहरी नपुगिकन तपाईँ धनकुटा, तेह्रथुम, सङ्खुवासभा कहीँ पनि पुग्नुहुन्न। त्यसरी मिल्या छ भौगोलिकता। अनि त्यसलाई छुटाएर कस्तो प्रान्त बनाउनु खोजेको थियो त्यसो?
यसो टिकारामजी, तपाईँ सङ्घीय मुलुकहरूमा जानुभएको छ नि, जस्तै
आफू भौतिक रूपमा जानु नजानु एउटा प्रश्न हो, थोर बहुत तपाईँहरूले दिव्य ज्ञान दिएर अलिअलि जानकारी छ।
मैले छ, तपाईँ संसारको कुनै पनि सङ्घीय मुलुकमा जानुहोस्, तपाईँलाई एक डेस्टिनेसनबाट अर्को डेस्टिनेसनमा जानको लागि विभिन्न प्रदेशहरू छिछोलेर जानुपर्छ। तपाईँलाई अनुभूति नै हुँदैन कि म यो विभिन्न देशबाट जानेछु भन्ने अनुभूति होइन नि त्यो। जब देश एउटै छ, अहिले पनि एउटा फला पर्टिकुलर ठाउँमा पुनः विभिन्न जिल्ला क्रस गर्दै जानुपर्छ भनेपछि त्यो यात्राको तयमा विभिन्न जिल्लाहरूबाट हुँदै जानु, विभिन्न प्रदेशबाट हुँदै जानुले के तात्विक असर पार्छ? या किन मान्छेको साइकोलोजी बडा अचम्म के छ भन्दाखेरि नि यो
भन्न खोजे त्यो भौगोलिक त्यो बाटोबाट जाने भन्न खोजे होइन क्या, त्यसको सम्पूर्ण निर्भरतै त्यहीँनिर छ। निर्भरता भइसके पछाडि अलिअलि रूपमा आर्थिक रूपमा सक्षम पनि हुनु,
निर्भरता हुन्छ, भोलि एउटा प्रदेश र दुईटा प्रदेशको बिचमा निर्भरता हुन सक्दैन र मान्छेको, हुन्छ नि।
त्यसमा विवाद भएन।
त्यसो अहिले नै भन्नु कतिपयमा बिहारका मान्छेहरू गएर महाराष्ट्रमा सेटल छ भन्नु, अमिताभ बच्चन युपीको हो, इलाहाबादको हो, उहाँ अहिले गएर बम्बईमा महाराष्ट्रमा सेटल गर्नुभएको छ। अनि उहाँलाई इलाहाबाद र महाराष्ट्रको बिचमा केही प्रब्लम भएको छ?
अमिताभ बच्चनलाई किन ल्याउने? तपाईँ म छायाङ्कन गर्ने मित्रहरू कोही पनि काठमाडौँका रैथाने होइनन्, हामी यहीँ बसिरहेछौँ।
हामी सबै हो नि। त्यस कारणले यो कहाँबाट को जानुपर्ने के जानुपर्ने भन्ने कुरोलाई सङ्घीयतालाई तय गर्ने कुरा होइन। मोबिलिटी त राष्ट्रव्यापी मोबिलिटी हुन्छ, एउटै मुलुक हुन्छ नि, यो देशै टुट्न लागेको होइन कि अब यो मेरो प्रदेशबाट त्यहाँ जाँदाखेरि मैले फलानु प्रदेश भएर जानुपर्ने हुन्छ भने त्यो विभाजनको मानसिकताबाट माथि उठ्नु पर्यो।
मैले त्यो एउटा सन्दर्भ, त्यो भौगोलिक सन्दर्भलाई दिएको, जसरी त्यहाँ मधेसलाई मिलाउँदा आत्तिनु पर्दैन भन्दै हुनुहुन्छ, त्यसै गरी त्यो पहाडसँगको उत्तर दक्षिणको प्रान्त त्यहाँ बन्दा चाहिँ के बिग्रियो?
हो, म डाक्टर ज्ञावालीको अहिले नै बोल्दा बोल्दैको उहाँको कुरा बाजियो। कसरी बाजियो भन्दाखेरि उहाँले सुरुदेखि भन्दै आउनुभयो, के भन्दै आउनु भन्दाखेरि यो पहिचानको आधारमा, सामुदायिकताको आधारमा, जातीयताको आधारमा हेर्नु हुँदैन प्रदेशको निर्माण गर्दाखेरि। पछिल्लो कालखण्डमा आएपछि डाक्टर ज्ञावालीले आफैले के भन्नु भन्दाखेरि झापा, मोरङ, सुनसरीमा पर्वतीयहरूको बाहुल्यता भएको हुनाले त्यो पर्वतीय जिल्लासँग राख्नुपर्छ, त्यहाँ मधेसी मूलको मान्छे वर्चस्व नभएको हुनाले त्यो किन मधेसमा राख्ने भनेपछि उहाँको अघिल्लो कालखण्डको कुरा र पछिल्लो कालखण्डको कुरा बाजियो। यो किन बाजियो?
त्यसमा सँगसँगै उहाँले अन्तर्राष्ट्रिय इन्ट्रेस्टको कुरा पनि गर्नुभयो।
यो होइन, यो किन बाजियो भन्दाखेरि मानसिकता, हामी कन्फ्युज छौँ के, क्लियर नै छैनौँ हामी। मधेस भनेको एउटा जोग्राफिकल आइडेन्टिटी भनेको यहाँ स्थापित छ नि। मधेस गोसवारा सवाल 2012 सालमा बनेको कानुन नेपालमा प्रजातन्त्रको पुनर्स्थापना भइसके पछाडि कङ्ग्रेसहरूको अथवा बाहुल्यता रहेको टाइममा 2012 मधेस गोसवारा ऐन आयो मधेसमा लागू गर्नको लागि, मधेस प्रहरी नियमावली आयो मधेसमा लागू हुनको लागि, मधेस सैन्य मालको सवाल आयो मधेसमा लागू हुनको लागि। भनेपछि नेपालमा त कानुनी रूपमा, वैधानिक रूपमा, पहिचानको रूपमा मधेस एउटा टेरिटोरी आइडेन्टिफाइड छ। त्यसकारणले मधेसको सवालमा कुरा गर्दाखेरि यहाँ जातिको कुरा गरेकै छैन। को पहाडी, को मधेसी, को गैर मधेसी, को जनजाति, कुरै छैन। मधेस एउटा टेरिटोरी हो, जुन टेरिटोरीप्रति नै हिजोमा ठुलो विभेद भएको छ। त्यो टेरिटोरी सके एउटै सम्भव छैन भने दुईटा सम्भव बनाऊ भन्दाखेरि उहाँले फेरि जातीयतामा आइपुग्नुहुन्छ।
त्यसमा म स्मरण गराउँ तपाईँहरूकै प्रतिवेदनमा, त्यसमा दुईटा प्रश्न।
अब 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 अब
एउटा त एउटै बनाऊ भन्दा हामीले यसलाई प्रशासनिक सुगमता पनि बनाउन खोज्या, त्यो एउटै भनेको त्यसको सदरमुकाम कि बुटवलमा होला कि जनकपुरमा होला कि वीरगन्जमा होला। झापाको मान्छे वीरगन्ज आउने, कञ्चनपुरको मान्छे वीरगन्ज आउने, र जातीय भाषिकको दृष्टिकोणले पनि उता कोचिला बोल्ने, मिथिला बोल्ने, अवध बोल्ने, त्यस पछाडि भोजपुरा बोल्ने, थारू बोल्ने, त्यत्रो विविधता बिचमा केले जोड्नुहुन्छ, के छ त्यहाँ माला एउटा। र अर्को चाहिँ नेपालको कुल जनसङ्ख्याको 51% ती 22वटा मधेसका जिल्लामा बसोबास गर्छ, त्यहाँ एउटा अथवा दुईटा प्रान्त, र तपाईँ आफै सदस्य भएको आयोगले बाँकी रहेको 49% जनसङ्ख्या बसोबास गर्नेमा चाहिँ 9वटा 10वटा प्रान्त भन्नुहुन्छ, त्यहाँ कहाँ वैधानिक महत्त्व, कसरी दोहोरो मापदण्ड?
यसो हेर्नु तपाईँ, ल
उहाँलाई मात्रै दुईटा कुरा गर्नुभयो, त्यो दृष्टि दोष त तपाईँमा पनि त रहेछ नि त।
यसो हेर्नु तपाईँको सुगमता, प्रशासनिक सुगमता, प्रशासनिक सुगमताको प्रश्न खास गरी त्यो पक्षबाट उठिरहेको छ जुन पक्षले खास गरी सङ्घीयतालाई बाध्यतामा स्वीकार गरेको, सङ्घीयतालाई बाध्यतामा सुन्नु होइन, सुन्नुहोस् न।
मनमा को पस्छ र स्वीकारेपछि त्यो बाध्यता होस् कि साँच्चीकै होस्,
अनि फेरि तिनै समुदाय, तिनै तब्का, जुन तब्काले प्रशासनिक सुगमताको नाममा एक मधेस हुँदैन भन्ने कुरा गर्दैछन्, त्यही तब्काले फेरि काठमाडौँलाई फेरि सुगम मान्छ। फेरि काठमाडौँ अरे पुरा देशको राजधानी काठमाडौँ भयो त्यो चाहिँ सुगम भयो रे, तर मधेसको राजधानी सेन्ट्रलमा त्यो सुगम हुँदैन भन्ने कुरो होइन।
सारेर देखाइदिनु नि त, चितवनमा सारेर देखाइदिनु नि त,
मैले भन्न खोजेँ होइन, त्यहाँ पनि डबल स्ट्यान्डर्ड हो नि त। किन एक मधेस बन्यो भने चितवन हुनसक्छ, राजधानी हुनसक्छ, कसले त्यो डिनाइ गर्छ त्यसलाई? चितवन राजधानी नेपालको किन सार्ने?
होइन राजधानी सारेर देखाइदिनु न भने
जब काठमाडौँमै सुगमता भइरहेकै छ, महसुस गरेकै छ भने सार्नुपर्ने भने यसमा पनि डबल स्ट्यान्डर्ड छ। सुगमताको नाममा पनि डबल स्ट्यान्डर्ड। एकात्मक मुलुकमा काठमाडौँ चाहिँ सुगम हुने र एउटा मधेसमा चाहिँ सुगमता नहुने भन्ने पनि डबल स्ट्यान्डर्ड क्वेसन हो। दोस्रो कुरा तपाईँको थियो,
होइन। यो सुगमता देशभरिको एक ठाउँमा आउनु परेकाले अब हामी 5-7वटा प्रान्तमा जाँदैछौँ भने त्यस पछाडिको
तपाईँ कल्पना गर्नुहोस्, एक मधेस बनेछ र सुपरफास्ट बुलेट ट्रेन रेलगाडीको व्यवस्था भएछ भने मान्छेलाई सदरमुकाम पुग्न 2 घन्टाभन्दा बढी लाग्छ।
तपाईँलाई प्रति प्रश्न त्यसो भए, सुपरफास्ट बुलेट ट्रेन बन्यो, हरेक ठाउँमा अस्पताल, शिक्षण संस्था, सम्पूर्ण अधिकार घर घरमा पुग्यो, वडा वडाबाट नागरिकता दिने प्रबन्ध भयो, पासपोर्ट गाविसबाट पाउनु सबै अधिकार भयो भने सङ्घीयता किन चाहियो त? अधिकारै भयो भने।
अघि तपाईँलाई पटक पटक के भने सङ्घीयता भन्ने कुरो केवल विकासको लागि होइन। म त यो अवधारणाबाटै फरक छु। म कतिपयले सङ्घीयता नेपालको सन्दर्भ सङ्घीयता कुरा गर्दाखेरि विकासको लागि सङ्घीयताको हो, सेवाको लागि सङ्घीयता हो भन्नेलाई जुन भ्रम भइरहेछ नेपालमा, त्यसको लागि सङ्घीयता होइन। नेपालमा विभेदको अन्त्यको लागि सङ्घीयता हो। जुन पहिचानको साथ विभेद गरिएको छ त्यो पहिचानको अस्तित्वलाई स्वीकार गरिनको लागि सङ्घीयता हो।
र तपाईँको तर्क चाहिँ के हो भने त्यो विभेदको अन्त्य भनेको अहिले निश्चित जातिहरूको उनीहरूको क्षमताले होस् अथवा सामर्थ्यले होस्, पेलेर होस्, जे गरेर होस्, उनीहरूको बाहुल्यता भएको कुरालाई अरू 10 वटामा बाँड्ने, बाँकीलाई चाहिँ मतलब
अनि जस्तै होइन, तपाईँलाई उदाहरणको लागि भनौँ, तपाईँलाई अघि नै मैले भने मधेस गोसरा ऐनको मैले कुरा गरेको थिएँ नि, यो त हिस्ट्री सबैलाई थाहा छ नि। तर आज पनि यो देशको जिम्मेवार व्यक्तिहरूबाट कहाँ छ मधेस, को हो मधेसी भन्ने सवालहरू सामान्य एउटा अनपढसँग
मधेस भन्ने शब्दसँग त्यो अहिले राजनीति जोडियो, तर हाम्रा हजुरबाहरूले पनि पहाडबाट झर्दा मधेस झर्ने भन्ने सुनेकै हो होइन?
होइन। तर मैले भन्न खोजेको के भन्दाखेरि हिजोसम्म मधेसका मान्छेहरूले आफूलाई मधेसी भन्दैनथे हिजोसम्म है, पहिले पहिले हामीलाई तराईवासी भनेर भन्दै थियो। तर पर्वतीयहरूले तिमी होइन, तिमी मधेसी हौ, हामी नेपाली हौ, तिमी मधेसी होइन।
मधेसी त्यसरी सम्मानित रूपमा भने त हुन्थ्यो, मधेसी भनिदिन्थे, त्यही भएर
होइन, मधेसीलाई चाहिँ नि हेलाको दृष्टिले हेरिन्थ्यो, घृणाको दृष्टिले हेरिन्थ्यो। मधेसी शब्दमा घृणा भाव थियो, हेला भाव थियो। अनि ती मधेसी मूलका मान्छेहरूले जब भने गर्व से कहो हम मधेसी है, हामी अब मधेसी हौँ, ल स्वीकार गर भन्दाखेरि अनि फेरि पर्वतीयहरू होइन तिमी मधेसी होइनौ, तिमी त तराईवासी हो भन्न थाले। यो भनेको
यो ठ्याक्कै ठ्याक्कै अमेरिकामा रहेको निग्रोजहरूमा लागू हुन्छ। उनीहरूलाई पनि तिमीहरू निग्रो भन्दा भन्दा we are Negroes भनेर भन्दा अहिले गौरव भने जस्तै हो।
यो भनेको यो होइन, यो भनेको चाहिँ मानसिकताको कुरा हो। अब तेस्रो क्वेसन तपाईँलाई थियो, तपाईँको तेस्रो प्रश्न थियो जनसङ्ख्याको कुरा। तपाईँले सङ्घीय मुलुकहरूको अध्ययन गर्नुभयो भने टिकारामजी, पाकिस्तानमा पन्जाब प्रान्त जुन कि पहिचानमा रहेछ, त्यहाँ पाकिस्तानमा पन्जाब, बलुचिस्तान, सिन्ध प्रदेशहरू छ नि। पन्जाब प्रान्तको जनसङ्ख्या थाहा छ कति छ? 54% टोटल। पाकिस्तानको कुल जनसङ्ख्याको 54% पन्जाबमा छ। इथियोपियामा 2 करोडभन्दा बढी जनसङ्ख्या भएको एउटा प्रदेश पनि छ, अनि 11 लाखको अर्को प्रदेश पनि छ। भनेपछि सुन्नुहोस् न मलाई, भनेपछि जनसङ्ख्या
इथियोपिया पुग्नै परेन, भारतमा जानुहोस् न, 19.5 करोडको उत्तर प्रदेश छ, सिक्किमको हेर्नुहोस्, गोवाको हेर्नुहोस्, त्यो हुन्छ।
भनेपछि हो, त्यस कारणले जनसङ्ख्याको समान वितरण हुनुपर्छ भन्ने पनि सङ्घीयताको सैद्धान्तिक पक्ष कुरा होइन।
अब अन्तिम अघि उहाँले प्रश्न उठाउनु भएको थियो, त्यो झनै महत्त्वपूर्ण होला, यता आएर म टुङ्ग्याउँछु। यसको अन्तर्राष्ट्रिय पेनिट्रेसन चाहिँ के हो? जातीय राज्य भनिने विषय अथवा एक मधेस एक प्रदेश अथवा दुईटा प्रान्त, तिनीहरूमा राष्ट्रियभन्दा अन्तर्राष्ट्रिय आयामको तपाईँले चर्चा गर्नुभयो, के स्वार्थ छ?
पहिलो त राष्ट्रिय र अन्तर्राष्ट्रिय म दुइटै भन्छु। त्योभन्दा पूर्व उहाँको कुरा चाहिँ के हो भन्दाखेरि मधेस एक मधेस एक प्रदेश हुँदा किन नहुने भन्ने चाहिँ जुन प्रश्न गर्नुभयो नि, वास्तवमा चाहिँ सङ्घीयताले भौगोलिक विविधतालाई पनि हेर्छ, जातिगत विविधतालाई पनि हेर्छ र यसले चाहिँ संस्कृतिलाई पनि हेर्छ, सांस्कृतिक विविधतालाई पनि हेर्छ।
एकदमै संक्षेपमा टुङ्ग्याउँदा टुङ्ग्याउँ।
तपाईँले चाहिँ मधेस मात्रै गर्नु भने के त्यो त होमोजिनियस हुन्छ नि, समाजशास्त्रीय दृष्टिकोणले पनि होमोजिनियस मात्रै सोसाइटी बन्न सक्छ। सङ्घीयताले त के छ भने हेट्रोजिनियस सोसाइटीको परिकल्पना गर्छ, त्यसको चाहिँ अनुकूलनदेखि लिएर सद्भावको कुराहरू गर्छ। तपाईँ मधेस मात्रै गर्नु भने पहाडलाई हेर्ने दृष्टिकोण तपाईँमा फरक हुन सक्छ।
अनि मैले कुन सन्दर्भमा भने डाक्टर साहब, मैले
सुन्नुहोस्, एकछिन मान्नुहोस्, पहाडमा भएको मैले एकछिन तपाईँले धेरै भनिसक्नु भएको छ, मैले यसमा चाहिँ टुङ्गाउँछु। तपाईँ तराईको फर्टाइल ल्यान्ड जति सबै समथर ल्यान्ड जति एउटा प्रदेशमा भयो भने के सबै प्रदेशहरू भाइबल हुन सक्छन्? तपाईँ मधेस मात्रै भाइबल हुन्छ कि हुँदैन भन्ने पनि एउटा हेर्नुपर्ने हुन्छ। मधेसलाई पहाडसँग टाइप गरिएन, पहाडलाई चाहिँ हिमालसँग टाइप गरिएन र भौगोलिक विविधतालाई चाहिँ हामीले चाहिँ अनुकूलन गरिएन, त्यसलाई चाहिँ सीमाङ्कनमा चाहिँ भाइबल गराउने गरी राखिएन। अर्थात् एउटा होमोजिनियस मात्रै चाहिँ समाज रह्यो भने त्यो समाज चाहिँ अर्को समाजसँग चाहिँ टाढिँदै जान्छ, त्यसपछि उसको चाहिँ अनुकूलन र एडप्टेसनका सोसलाइजेसनका कुराहरू हुँदैन। त्यस कारणले गर्दाखेरि यो हामी त के छ भने जातीय सद्भाव बनाउन आएको, जातीय सद्भावलाई खलबलाउन आएको। सङ्घीयता भनेको त जातीय सद्भावलाई एउटा चाहिँ मिलाउने हो।
मिलाउने हो, मिलाउने हो।
त्यो मिलाउनलाई त तपाईँ चाहिँ मधेस चाहिँ पहाडसँग पनि टाइअप हुनुपर्ने हुन्छ, त्यसको भाइबिलिटी हेर्नुपर्छ, हिमालसँग पनि टाइअप गर्नुपर्छ। हिमालमा चाहिँ 33,000 ग्लेसियर लेकहरू छन् नि, त्यो टुरिज्म हबहरू छ नि, पहाडमा हाइड्रो पावरहरू छ, वन जङ्गलदेखि लिएर सारा चिज छन्, त्यसको ब्यालेन्स चाहिँ पावर होइन, ब्यालेन्स पावर जनसङ्ख्यालाई पनि हेरिन्छ, जनसङ्ख्यालाई पनि हेरिन्छ, हेर्नुहोस् जनसङ्ख्यालाई हेरिन्छ, त्यो ब्यालेन्स पावर कति छ, पावरलाई ब्यालेन्स पनि हेरिन्छ।
त्यो सबै त्यो मुलुकमा रहिरहन्छ नि, मुलुकमै हुन्छ, मुलुकभन्दा बाहिर जाँदैन नि, यही मुलुकमा रहन्छ।
त्यसको चाहिँ के भन्दाखेरि सबै केन्द्रीकृत राज्य पद्धति भावनाले कम्तीमा अहिले चाहिँ अन्तिम संविधानमा सबैको सहमति के हो भन्दाखेरि सार्वभौमिकतालाई हेर्नुपर्छ, अखण्डतालाई हेर्नुपर्छ, अखण्ड राष्ट्र बनाउनुपर्छ, तर केन्द्रीकृत राज्यलाई चाहिँ बिस्तारै चाहिँ त्यो डिभोल्युसन गरेर यो इभोल्युसन गर्दै जाने, डिभोल्युसन गरेर धेरै सरकार बनाएर जनतालाई चाहिँ एउटा सरकार अनुमति गर्ने भन्ने हो।
समय लगभग सकियो, त्यो हामीले उठान गरेको विषयमा चर्चा गर्न पाइन्छ पाइँदैन?
तर चाहिँ के छ भने अहिलेको अवस्था उहाँको जस्तै एक मधेस एक प्रदेश भयो भने यहाँ चाहिँ मैले अन्तर्राष्ट्रिय समुदाय किन चाहिँ आकर्षित छन् यसमा भन्दा यहाँ चाहिँ अहिले चाहिँ आइडेन्टिटीको आधारमा चाहिँ हामी राज्य किन बनाउँदैछौँ भन्दा एथनिक बेसमा फेडरलिजम भयो भने के हुनसक्छ भन्दा इन्डिया र चाइना यत्रो भाइबल जनसङ्ख्या छ, अरबौँ जनसङ्ख्या छ, त्यहाँ विविधतायुक्त समाज छ, जातिहरू छन्, जनजाति छन्, त्यहाँ चाहिँ कन्फ्लिक्ट आउन सक्छ र हामीहरूलाई पनि प्रदेशहरू यसै आधारमा बनाऊ भन्न सक्छ। त्यसबाट चाहिँ सामरिक महत्त्व त्यहाँ देखियो छ। सामरिक महत्त्व पछाडि चाहिँ अन्तर्राष्ट्रिय समुदायको यदि चाहिँ एउटा माइन्डसेट दलहरूमा के गराइयो भन्दाखेरि रङ कार्ड चाहिँ फेरियो छ, फ्याँकियो छ। हरेक दलहरूमा आफ्नो दृष्टिकोणले चाहिँ उनीहरूलाई चाहिँ के छ भने यो ठिक छ भन्ने छ, तर सबै गलत छन् र रङ कार्ड त्यो फ्याँकेर सबैलाई चाहिँ पेनिट्रेसन गरेर एउटा दल अर्को दलको तानातान गरेर त्यो चाहिँ के छ भन्दाखेरि त्यो चाहिँ के छ भने कन्फ्लिक्टमै राखिरहने, त्यसलाई कन्फ्लिक्टमा राखेर सामरिक महत्त्व पनि हुनसक्छ।
टुङ्ग्याउनेमा अन्त्यमा
र यी चाहिँ यसमध्येका गोर्खाल्यान्डको कुराहरू छन्, तिब्बतका कुराहरू छन्, मधेसका कुराहरू छन्, यी सबै चाहिँ एउटा यसलाई चाहिँ स्वतन्त्रता दिलाउने हो कि भन्नेतर्फ पनि अन्तर्राष्ट्रिय समुदायको त्यहाँ चाहिँ स्टेज देखिन्छ।
सुरेनजी,
यो स्थितिमा चाहिँ हामी जानु हुँदैन। हामी चाहिँ समभाव र सद्भावलाई चाहिँ काम गर्ने र सबै जात जाति जनजाति भाषा वेशभूषालाई चाहिँ इन्क्लुजन मार्फत हरेक तहका तह र तबकामा चाहिँ त्यसलाई सहभागी गराउने, प्रतित्व गराउने र निर्णय प्रक्रिया पुर्याउने हो। त्यसैमा मात्रै चाहिँ सङ्घीयताले चिन्ह छ।
निर्धारित समय करिब सकिएको छ।
त्यस कारणले गर्दाखेरि
सुरेनजी, जाँदा जाँदै कन्क्लुजन नोट्स के?
नोट्स भनेको म मानसिकताकै समस्या देख्छु। म उहाँले गोर्खाल्यान्डको शब्दको प्रयोग गर्नुभयो। हामी नेपालका मान्छेहरू गोर्खाल्यान्डप्रति हामी नजिक छौँ। हामी गोर्खाल्यान्ड राज्य स्थापना भइदिए हुन्थ्यो भन्ने छ नि, होइन भए त्यही भन, त्यो भइदिए हुन्थ्यो भन्ने सोच, त्यो भइदिए हुन्थ्यो भन्ने सोच के हो?
सिमाना जोडिएको उहाँले दक्षिणको पनि भन्नुभयो, तिब्बत पनि भन्नुभयो, त्यो पनि फेरि अवधारणाकै समस्या भयो, गोर्खाल्यान्ड मात्रै पक्ड्नुभयो।
पहिचान होइन गोर्खाल्यान्ड। त्यो डबल स्ट्यान्डर्डको मानसिकता जब हामी त्याग गर्दैनौँ तबसम्म समाधान गाह्रो छ। र अहिले पहिचानको आधारमा भनेको द्वन्द्वलाई निराकरण गर्नको लागि पहिचानमा बन्न खोजेको हो, द्वन्द्व बढाउनको लागि होइन। यदि अहिलेको द्वन्द्व समाधान गर्ने उपाय के त? उहाँले समावेशी कुरा गर्नुभयो, समावेशीलाई तपाईँले व्यवहारमा कसरी के देखाउनु भएको छ? अहिलेसम्म 2063 सालको संविधान आइसके पछाडि आजसम्म भएको नियुक्ति प्रक्रियालाई तपाईँले रिसर्च गरेर हेर्नुहोस्, त्यो माइन्डसेटबाट के झल्किन्छ? समावेशी for the sake of समावेशी, नामको लागि समावेशी भनेपछि वचनले बोल्ने, ए शिक्षित पो बनाउनु पर्छ, अवसर दिनुपर्छ भन्ने कुरा।
त्यसैले त्यो नियुक्ति प्रक्रियामा त नभएका कुरा पनि होइनन्। सुरेनजी, टुङ्ग्याउँदा टुङ्ग्याउँदै 55% आरक्षण गरिएको छ, 45 मात्रै खुल्ला छ, त्यो बाध्यात्मक बलात् भएकाले त्यो कसैले हटाउन सक्दैन होला।
अनि त्यसको बारेमा छुट्टै बहस गरौँला है। त्यहाँ यहाँ त देशमा 60% तपाईँको आरक्षण छ खस आर्यको लागि।
हस्, समय र संवाद के हस्
मेरो पनि एउटा अन्तिममा अहिले नामाङ्कन र सीमाङ्कन अल्झियो छ नि। सीमाङ्कन भनेको नितान्त प्राविधिक विषय हो, एक्सपर्टहरूले गर्ने हो, त्यो उच्च स्तरीय आयोग गठन गरेर मात्रै त्यसको सीमाङ्कन गरिनुपर्छ, न कि चाहिँ सिंहदरबारको अर्थात् संविधान सभाभित्र राजनीतिक दलले योबाट यो प्रदेश, योबाट यो प्रदेश भनेर सीमाङ्कन गर्नु चाहिँ गलत छ। त्यो एउटा देखिन्छ। नामाङ्कन भनेको त्यो चाहिँ बहुपहिचान सहिचान भन्नुभन्दा पनि सबैको चाहिँ साझा चाहिँ पहिचान के हुनसक्छ अथवा साझा नामाङ्कन के हुनसक्छ, त्यो चाहिँ प्रदेशका चाहिँ संसदलाई सरकारले प्रस्ताव गर्छ, त्योबाट गर्न सक्ने स्थिति हुनसक्छ। सङ्ख्या भनेको राजनीतिक विषय हो। सङ्ख्या चाहिँ कतिवटा सङ्ख्या भनेर तोकिदिनु पर्ने हुन्छ। त्यो तोक्दाखेरि पनि त्यो राजनीतिक विषय हुनाले
यो सम्पूर्ण विषय नै राजनीतिक हो, यो विशेषज्ञको विषय होइन यो।
हस्, यो राजनीति हो, बहस हो, बादे बादे जायते तत्त्वबोध होस् हाम्रो कामना। सहभागिताका लागि डाक्टर चन्द्रकान्त गेवाली, सुरेन्द्र महतो दुईजनालाई धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
आजका लागि कार्यक्रम पावर भ्युज यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज टेलिभिजन। नमस्कार।